कहिलेकाहीँ त यति धेरै झ्याउ लाग्छ होइन, केही पनि गर्न मन लाग्दैन कि त्यो बेडमा सुतिरहँ जस्तो लाग्ने। सो फाइनली मैले यो भिडियोमा भोइस ओभर गरिरहेको छु होइन। यो चाहिँ अस्ति नै घुम्न गएको, म एक्लै घुम्न गएको बेलाको।
मलाई
यति धेरै झ्याउ लागिरहेको थियो कि भोइस ओभर गर्न। सो फाइनली मैले गरिरहेको छु। सो म चाहिँ एक्लै घुम्न गएको थिएँ नागोया स्टेसन उजने। अनि यस्तो पानी परेको थियो होइन, पानी परेर म गएको। क्रिसमस चाहिँ 25 तारिकमा हो नि त होइन। अनि यतातिर चाहिँ पुरै क्रिसमसको माहौल चलिरहेको रहेछ के। सो त्यहाँबाट म चाहिँ नागोयाको उजनेको ताकुकावाएन गएको थिएँ। यस्तो बबाल थियो कि यो ठाउँ, आमामामा। त्यही माथि म अलि बेलुका भएर हो राम्रोसँग देखेन, बट बेलुकाको भ्यू चाहिँ यस्तो बबाल थियो। लाइटिङ पुरै रुख रुख सबै ठाउँमा के पुरै लाइटिङ के, आमामा, पुरै पिसफुल ठाउँ के यो ठाउँ। आम्मा, मलाई यस्तो मन परेको थियो कि मोबाइलले अलि साथ नदिएर मात्रै हो मेरो हालत चाहिँ, नत्र यस्तो राम्रो थियो कि पिसफुल होइन, कस्तो मजा आएको थियो। पानी परेर अलि नराम्रो भएको मात्रै हो, बट मलाई चाहिँ अलि माइन्ड फ्रेस भएको थियो यो ठाउँ देखेर चाहिँ। यस्तो राम्रो लागेको थियो कि एक्लै यस्तो होइन। कहिलेकाहीँ लाग्छ कि अब साथीहरूलाई नि जाऊँ भनेको बेला नजाने होइन, सो एक्लै नै बेटर लाग्छ म चाहिँ। अनि त्यही भएर म एक्लै घुम्न चाहन्छु जहाँ भए पनि, नेपालमा भएको बेलामा पनि यहाँ पनि म यस्तै छु होइन। नजिक नजिक त अब एक्लै घुम्न अब बेस्ट नै हो होइन। अलि टाढा चाहिँ ठाउँ नचिन्ने, ठाउँ नचिनेपछि अब गाह्रो नै पर्छ होइन। सो म चाहिँ टाढा चाहिँ जान्न। अनि त्यही माथि यहाँबाट ट्रेन कहाँ कहाँ चढेर जानुपर्ने होइन। सो this is I can't. त्यसैले म नजिक नजिक कावेनतिर चाहिँ मतलब पार्कतिर चाहिँ जान्छु होइन। यो पार्क गएर चाहिँ मलाई यस्तो राम्रो फिल भएको थियो कि मलाई अहिले यो समय यो बेलासम्म नि मलाई यो मुड, यो पार्कदेखिको त्यो मोमेन्ट लिएर कस्तो राम्रो मुड छ क्या, मतलब मोमेन्ट कस्तो राम्रो छ। लाइफ त हो, अब बिच बिचमा गाह्रो साह्रो त परिहाल्छ, अनि इन्जोय त नगर्ने भन्ने कुरा हुँदैन, गर्नुपर्छ। सो एक्लै भयो भने इन्जोय गर्छु म मेरो लाइफमा चाहिँ। अनि त्यही हो, जिन्दगी हो, बबाल हुन्छ, सबाल हुन्छ भन्दै धन्यवाद।